अब त्यो अलिकता कामदारहरू हुन्छन्, तिनीहरूबाट अब पातहरू जुन भने मैले त्यो पातहरू टिपेर ल्याउँछु अनि ग्रिन्डिङमा मिक्सी गरेर अनि थोरै थोरै झोल बनाएर अनि ठुलो छन्नी छ त्यसमा छानेर अनि एउटा ठुलो ड्रममा राख्नुपर्छ अनि हल्का सा डिटर्जेन्ट मिलाएर अनि त्यसैलाई स्प्रे टङ्कीमा राखेपछि स्प्रे गरेपछि भइहाल्छ हजुर। त्यो कीटनाशकको बाउ नै हो। अब त्यो विषादी किन्ने बेला तपाईँको 500 रुपियाँ 1000 रुपियाँ प्रति लिटर विषादी पर्छ। अब मैले सितैमा मेरो त्यो काम भइरहेछ विषादीको। अब अलि मेहनत गर्नुपर्छ, टाइम अलि झ्याउ हुन्छ, त्यही हो। तर त्यही टिप्ना पातहरू, बेसारमाहरू अनि यो के भन्छ मदारहरूको पातहरू टिपेर मिक्सिङ गरेर त्यसैको विषादी आफै बनाइरहेको छु हजुर। मेरो नाम सुनिल वर्मा, म जे नेपाल कृषि फारमको सामान्य प्रोप्राइटर हो। अब तपाईँको हेरिराख्नु भएको छ, बगैँचा घुम्नुभएकै छ हजुरहरूले। अब त्यही तपाईँको यो बाह्रमासे अम्बा, थाई केजी अम्बा छ, थाई पिङ्क छ तपाईँको, अनि यो लखनऊ सफेदाहरू छन्। अब प्रयास गरिरहेको छ। मैले पनि अब केही त्यत्रो सोचेको थिएन कि पपुलारिटी कमाउँछु एउटा सामान्य किसान भएर पनि। अब हुन त एउटा सामान्य विद्यार्थी नै हो हजुर, तैपनि अब हाम्रो यो के भन्छ नेपाल के भन्छ एउटा भौगोलिक नक्सामा दबेको देश हो, इन्डिया चाइनाबाट दबेको देश हो। प्राय हामी कृषि प्रधान हुँदा हुँदै पनि इन्डिया चाइनामा निर्भर छौँ। अनि यो सब कुराहरूले पिरोलिरहेको थियो। अब केही गर्नुपर्छ देशको लागि, समाजको लागि केही उदाहरण बन्नुपर्छ भन्ने आशा थियो। अनि युट्युबहरू हेरिरहेको हुन्थेँ, अब जोस लाग्यो, बुवाकै जग्गा थियो, अब फलनहरू पनि भइरहेको छ। अब प्रचारबाजी भएपछि अब केही मार्केट पनि पाउन लाग्छ 2-3 दिनदेखि। 5-10 वर्ष हजारको कारोबार पनि गरेको छु, धेरै खुसी लागिरहेछ। यति दिनसम्म त्यस्तै समाजसेवा भइरहेको थियो, चिनजानको घुमिडुलिरहेको थिएँ, अब धेरै नोक्सान पनि गरिरहेको थिएँ। त्यही भएर अब ठेका दिएछु हजुरको कपरियालाई, केही चार पैसा आम्दानी पनि देखिरहेको छु, त्यो खुसी लागिरहेछ केही राम्रो गरेछु भनेर।
यो कति क्षेत्रमा कति बोट लाउनु भएको छ यो बेलौतीको?
अब यो बेलौतीलाई हेर्नुहुन्छ भने लगभग यो तपाईँको 15 कट्ठा जग्गामा छ। अब म्याक्सिमम् हेर्नुहुन्छ भने हाई डेन्सिटीमा छ, 10 बाई 10 को एरियामा छ। यो इजरायली प्रविधिको तरिकाले अब सरकारबाट तपाईँको यो थोपा सिँचाइहरूको आशा थियो कि केही सहयोग पाइन्छ। हुन त अब मैले प्रारम्भिक मलहरू अनि यही प्रारम्भिक कीटनाशकहरू युज गरिरहेको छु। कुनै त्यो के भन्छ मेडिसिनल कुराहरू चाहिँ मैले गरेको छैन अहिलेसम्म, सब प्राकृतिकै छ। अब केही नोक्सानहरू पनि भइरहेछ, तर स्वादमा चाहिँ राम्रो छ हजुरहरूको, त्यही हो।
कति बोट छ यहाँ?
यहाँ लगभग तपाईँको गर्नुहुन्छ भने 400-500 बोट पाउनुहुन्छ हजुर। 400-500 बोटमा तपाईँको 200 बोट तपाईँको थाई केजी छ, 200 बोट तपाईँको यो लखनौवा भेराइटी छ, त्यही नै हो हजुर। एउटा थाई भेराइटी अनि एउटा लखनौवा भेराइटी हो।
कति भयो यो खेती सुरु गरेको?
यो 2078 10/10 मा प्लान्टेसन गरेको सर मैले, 2078 10 महिना 10 गते सब खनजोत गरेर मलसल हालेर रोपेको हो। 4 वर्ष जति हुन लाग्यो हजुरको।
यो रोपेको कति वर्षमा चाहिँ यो उत्पादन दिँदो रहेछ?
यो पहिले वर्षदेखि नै उत्पादन दिएछ सर। पहिले तपाईँको अब अन्दाजी गर्नुहोस्, पहिलो वर्ष आधा केजी फल भयो भने दोस्रो वर्ष 5 केजी भयो, तेस्रो वर्ष अब त्यही 10-15 केजी जतिको हेरिराख्नु भएको छ। अब प्रायः चाहिँ साथीभाइहरूले खाइसकेका छन्। प्रायः चाहिँ अब छ केही न केही 1-2 लाखको बजेट जति आम्दानी भइरहेछ यसपालि।
त्यो आधा केजीको फल अथवा 5 केजीको फल भन्नुभएको एउटा बुटामा भन्नुभयो होला
एउटा बुटामा सर, एउटा बुटामा।
पहिला सुरुको वर्ष।
सुरुको वर्ष।
सुरुको वर्ष आधा केजी, दोस्रो वर्ष 5 केजी, तेस्रो वर्ष 5-10 केजीको एभरेजमा। अब त्यही हो, 5-10 केजी यस वर्ष पनि भयो। अब के छ दादा, हामीले क्यालकुलेसनै गर्ने हो। एउटा सिएले पर्सेन्टेजै खान्छ, एउटा ब्याङ्करले अब तपाईँको 10% धितो लिएर अनि आफूले यही सेयर मार्केटमा सट्टा खेल्छ अनि तपाईँले ऋण दिएर 6% खान्छ। कुनै खास आम्दानी पनि छैन ब्याङ्करहरूको। तर अब सजिलो काम हो त्यो, यो अलि गाह्रो काम हो, पसिना चुहाउने काम हो। तर यसमा तपाईँको यो 500 को बुटा मैले किनेर लगाएको छु। मैले पोहोर वर्ष नै 500 आम्दानी गरिसकेको छु। अब मेरो बाँकीको जुन आम्दानी हुन्छ फ्री हुन्छ हजुर। त्यही भएर यो लोभको कुरा हो, मेहनतको कुरा हो हजुर। कृषि तपाईँको अरू सेक्टरहरूभन्दा कृषि सेक्टर तपाईँको इकोनोमिक रिफर्मको लागि एकदमै पर्फेक्ट सेक्टर हो सर। तपाईँको 100% 50% रिटर्न दिने, 200%सम्म रिटर्न दिने कारोबार हो। अब हजुरको मैले त्यहाँ गाई पालन गरेको छु।
गौशालाबाट 500 रुपियाँ दिएर लगाएको थिएँ। अब एक ल्याक्टेसन पिरियडमा मैले दुध खाएँ तपाईँको 50-60 हजारको। अब मेरो लागत खर्च मात्रै 500 थियो, मैले 50,000 60,000 कमाइसकेको छु। गोबर मल तपाईँको 50,000को त्यस्तै छ। त्यही भएर अब लोभले लागेको हो सर भन्ने।
अलि कमवाला चाहिँ दुबई कतार गएका छन्, गल्फ कन्ट्री गएका छन् युवा पुस्ताहरू चाहिँ। तपाईँ चाहिँ यो कृषिमा चाहिँ होमिनु भयो।
अब त्यो आफ्नो आफ्नो सोचाइ हुन्छ दादा। अब के छ, घर परिवार छोडेर अर्काको भाँडा माझ्नु, टोयलेट सफा गर्नु होइन, त्यो डलरको लोभमा आफ्नो नेपाली मुद्रालाई हेला गर्नु भनेको दुःखद कुरा हो। जबसम्म हामीले राष्ट्रिय उत्पादन बढाउन सक्दैनौँ, अमेरिका पनि हामीभन्दा पछाडिको देश हो। त्यहाँको नागरिकहरूले आफ्नो जिम्मेवारी निर्वाह गरे र आज उनीहरू ठुला बडा भइसके। त्यस्तै अब यही ठुला बडा बन्नकै चक्करमा राजा फालियो, गणतन्त्र आछ। अब गणतन्त्र आइसक्दा पनि युवाहरू अब हेर्नुहोस् न, अब हाम्रै प्रधानमन्त्रीलाई हिजो उजुरी परेको छ मानव बेचबिखनको चक्करमा प्राय 25% पपुलेसन हाम्रो नेपालको विदेश पलायन भइरहेछ। हाम्रो कृषि जग्गाहरू बाँझो भइरहेछ हजुरको होइन। अब हामीले केही ल हामीसँग प्रविधि छैन, केही सिपमूलक दक्षता छैन भने पनि हामीले कृषि क्षेत्रलाई नै अलिकता के भन्छ प्रोत्साहन गर्ने हो र त्यो कृषि क्षेत्रको लगानीलाई जलविद्युतमा लगानी गर्ने हो दाइ। हामीले अमेरिका युरोपहरूलाई हामी आफै गुलाम बनाउने हो आउने दिनमा। यो प्राकृतिक दोहन भएको कारणले अब बिस्तारै हेर्दै जानुहोस्, विश्वयुद्ध त भइरहेकै छ। यो अमेरिका युरोपहरू एक दिन भिख माग्ने अवस्थामा पुग्छन्। हामी नेपाली यो स्विजरल्यान्ड भन्दा पनि स्विजरल्यान्डवालाले एक दिन सोध्छ कि हामी नेपाल बनाउने आशा गर्दछौँ। त्यही हो।
तपाईँले कहिल्यै रोजगारीको लागि विदेश जाउँ जस्तो लागेन?
मैले कहिले सोचिनँ दाइ। मैले आफै यहीँ नेपालगञ्जमा तपाईँको सिद्धार्थ घरबाट अलिकता न्यु नपरेपछि तपाईँको सिद्धार्थहरूमा वेटरहरूको काम गरेको छु, एज अ टिचर पनि काम गरेको छु, म्याथमेटिक्स साइन्सको टिचर पनि हो दाइ। आफ्नै भाइहरूलाई अब ट्युसन दिएर अहिले कम्प्युटर इन्जिनियरिङ गराइरहेको छु देहरादुनदेखि। अब त्यसलाई पनि यहीँ लगाउने विचार गरेको छु कि यहीँ केही सफ्टवेयर कम्पनीहरू खोल, आफ्नै देशमा केही गर, कम पैसा कमाउँछौ तर एउटा सेटलमेन्ट भएपछि आउने पुस्तालाई राम्रो हुन्छ। अब विदेशको जागिर त्यही हो, कमाउनुहोस्, खानुहोस्, हग्नुहोस्, सत्यानाश हुन्छ, केही उपलब्धि हुनेवाला होइन। अब हाम्रो जनशक्ति विदेश पलायन हुनुको बहुत बडा दुःख समस्या हो दाजु। अब के भन्छ, जबसम्म नागरिक स्वावलम्बी बन्न सक्दैन, देश स्वावलम्बी बन्न सक्दैन हजुर। यो पार्टी त्यो पार्टी भनेर हुँदैन, हामी नेपाली भनेर सोच्ने भने धेरै कुरा हुन्छ हजुर।
कृषिबाट युवा पुस्ताले कृषिबाट राम्रो आम्दानी गर्न सक्छन् त?
तपाईँ सही लगाउनुहोस्, तपाईँको अर्को वर्ष 400 हुन्छ, त्यो 300% मुनाफा तपाईँ विदेशमा कमाउन सक्नुहुन्न हजुर। तपाईँ तरकारी खेती गर्नुहोस्, बाख्रा खेती गर्नुहोस् होइन, कुखुरा पालन गर्नुहोस्, त्यो गरेर हेर्नुहोस् न, एकचोटि हेर्नुहोस्, इन्भेस्टमेन्ट हेर्नुहोस्। तपाईँले आफ्नो घर परिवार बुढी बच्चालाई छाडेर अर्काको लात घुसा बेभोसडीको गफ सुन्नुपर्ने आवश्यकता पर्दैन हजुर। आँप अम्बा जस्तै अब तपाईँको स्याउ फलाउने पनि विचार छ तराईमा, अनि ड्रागन पनि गर्ने मन छ। अनि लगानी तपाईँको त्यही छ, 20-25 लाखको हाराहारीमा लागेछ दाजु। तपाईँको यो पिलरहरू, फेन्सिङहरू, कृषि मिटरहरू गर्दाखेरि बोट बिरुवा, मल अनि मेन पावरहरू, अनि मिनिमम तपाईँको क्यापिटल 25सम्म खर्च भएको छ मेरो।
बोटहरू चाहिँ कहाँबाट ल्याउनु?
बोट हजुरको यो अनलाइन मगाएको थिएँ, तपाईँको विनय नर्सरीको बिल छ, यो I by Chitwan फेसबुकको एउटा फेसबुक पेज थियो, उनीहरूलाई नै अर्डर गरेर उनीहरूले नै सप्लाई गरिदिएको हजुर।
कस्तो राम्रो छ यो।
अब राम्रै छ भन्दाखेरि सोचे जस्तो रिजल्ट दिइरहेछ, अब त्यही नै हो, हजुरहरूको माया पाइरहेछौँ।
जस्तो हजुरले चाहिँ कति कति अन्तरमा यो बोटा लगाउनु भएको छ?
यो 10 बाई 10मा छ सर, यो 10 बाई 10को उमा छ। अब यसमा के हुन्छ, फल सकेपछि यसको अब प्रुनिङ गर्नुपर्छ। प्रुनिङ गरेपछि तपाईँको 10-15 वर्षसम्म यत्तिकै हुन्छ। पछि ठुलो भएपछि यसलाई अब काठ दाउरामा सदुपयोग गर्न सकिन्छ, अनि अब टाढा टाढाको रुख छोड्न सकिन्छ, बिच बिचको काटेर केही काठ दाउरामा सदुपयोग लिन सकिन्छ
जस्तो हजुरले सुरुको हजुरले चाहिँ व्यावसायिक रूपमा 3-4 वर्षमा चाहिँ अधिकांश त मान्छेहरूलाई खुवाउनु भयो, तर व्यावसायिक रूपमा चाहिँ कति रुपियाँसम्मको बेच्नुभयो होला हजुरले?
हजुर। अब यो वर्ष नै तपाईँको 2-3 दिन भयो हजुरहरूको यो मिडियाहरूले गर्दा 2-4 जना कबरिया साथीहरू आएका छन्। अब उनीहरूले नै अब के भन्छ 2 क्यारेट 3 क्यारेट दिनु लगिरहेछन्। मैले 50 रुपियाँ केजी सप्लाई गर्दैछु हजुर। अब बिस्तारै बिस्तारै भयो भने ठुलो मन्डीहरूमा पनि जान सक्छ। मन्डीको लागि त्यति खासै उत्पादन छैन। अब एउटा ठेलावाला व्यापारीले 2-4 क्यारेट 2-4 क्यारेट दिनहुँ लगिरहेछ, 2-3 हजार रुपियाँ आज 3 दिन भयो, लगभग 10-15 हजार आम्दानी गरेछु हजुर, बोनी गरेछु।
कति रुपियाँ किलो बेच्नु भएको छ हजुरले?
50 रुपियाँ केजी छ सर।
अनि 50 रुपियाँ केजी चाहिँ धेरै सस्तो भएन बजारमा त?
अब के छ तपाईँको भारतीय बजारसँग अलिकता प्रतिस्पर्धा गर्नु पर्यो हजुरको। अब हाम्रो कृषि कर्म निरुत्साहित हुनुको कारण नै यो खुला सिमानाका हो। अनि तपाईँको यो नानपारा भाइराइजले सबै बजार तपाईँको नेपालगञ्ज कब्जा गरेको छ। अब उनीहरूकै प्रतिस्पर्धामा गर्न सक्यो भने केही हुन्छ, नभए त बिक्री पनि भइरहेको थिएन। मैले 70मा भनेको थिएँ त कबरियाले भने हामी त 50मा रुपैडियाबाट ल्याइरहेछौँ। अनि अहिले जोसेर मैले पनि रुपैडियासँग कम्पिटिसन गर्न लाएँ हजुरको। अब तपाईँ नेपालगञ्जमै रुपैडियाको रेटमा ताजा फल खान सक्नुहुन्छ।
बजारमा यसैको मूल्य कति छ?
अहिले यसको मूल्य 100 रुपियाँ 120 रुपियाँ मार्केटिङ भइरहेछ सर।
भनेपछि
रिटेलमा हामीले होलसेलमा 50मा गरेछौँ।
तपाईँको अम्बा बिक्रीको लागि पनि भारतीय बजारसँग प्रतिस्पर्धा गर्नु परेको छ।
गर्नु परेको छ सर सबै कुरामा। तपाईँको हेर्नु न मिल पनि खोलेको छु। अब चामलहरू प्राय हामीले अब त्यही खाद्यान्नकै रेटमा बिक्री गर्दा पनि अब मान्छेले भन्छ रुपैडियामा यत्रो छ। अनि तेल मसलाहरू चामल पिठोहरू प्राय हेरी हुन्छ कि हाम्रो एसएसबी सरहरूले के भन्छ, अनि सशस्त्र पुलिसहरूले अब निन्दनीय हुनु परेको छ भन्सार नाकामा। हामी जनताहरू पनि लोभी भएर आफ्नो स्वदेशी उत्पादनहरूलाई नबढाएर सस्तोको चक्करमा गाली गलोच र मारपिट गर्न तयार छौँ आफ्नै सीमा सिपाहीहरूबाट। त्यही नै हजुर। अब स्वदेशमा पनि अब त्यही भइरहेछ, उत्पादनहरू भइरहेछ, तर प्रोत्साहन पाएको छैन। त्यही भारतीय नाकाले गर्दा, खुला सिमाना नाकाले गर्दा तपाईँको यो कृषि उत्पादन मध्य क्षेत्रको त्यति बढावा पाएको छैन हजुर।
कोही खुद्रा ग्राहक हजुरकोमा अम्बा किन्न आयो भने दिनुहुन्छ कि नै?
मजाले सर, मजाले घुमेर रमाइलो गर्दै 50 रुपियाँ केजी त्यही मिलको तराजुमा तौलेर 10 आधा केजी मबाट निःशुल्क लग्न सक्नुहुन्छ, व्यवहारिक हुन सक्नुहुन्छ होइन, माया दिन सक्नुहुन्छ। त्यही हो, पछि त कमाउने नै हो। अहिले प्रचारबाजी चलिरहेछ सर, त्यही हो। केजी गुवाबा हो हजुर यो, लगभग अब उत्पादन दियो भने आधा केजी 1 केजीसम्म हुने गुवाबा हो यो। अब यो बर्खामा अलिकति सानो हुन्छ, तपाईँ दसैँ तिहारतिर यो अलि ठुलै ठुलै साइजको हुन्छ। म अगाडि तपाईँलाई देखाइहाल्छु।
हजुरकोमा यहाँ कति प्रकारको अम्बा छ?
यहाँ 5-6 किसिमको अम्बा छ दाजु तपाईँको। लोकल भेराइटी छ, विदेशी भेराइटी छ होइन। अनि अब यिनीहरू लोकल भेराइटी हो हजुरको यो। अनि यस्तै सफेदाहरू छ, टन्नै छ, सबै भेराइटीको छ। अब एउटै भेराइटी भए मान्छेले चाख्दैन त्यति।
यो लोकल भेराइटी भनेको चाहिँ कसरी त्यो हाम्रो लोकल गाउँमा घरमै पाइनेलाई कसरी यसरी बनाउनु भयो?
यो पनि एउटा दुईवटा बुट्टाहरू छन् हजुरको, यो उतातिर पर्छ, लोकलहरू छ। त्यो खानामा अलि स्वादिष्ट हुन्छ हजुर, व्यापारिक त हुन्न तर सानो सानो हुन्छ, स्वादिष्ट हुन्छ, मन पर्थ्यो। त्यही भएर त्यसको मलाई जुस खान बढी मनपर्छ, मिक्सरमा हालेर अलिकति छानेर खाँदाखेरि बडा मिठो हुन्छ, त्यही भएर त्यसलाई पनि प्लान्टेसन गरेको थिएँ
जस्तो हाम्रो देशमा धेरै कृषि उत्पादन हुँदैन, किसानले सोचे जस्तो भइरहेको छैन।
हजुर।
तर हजुरको चाहिँ अम्बाको हकमा चाहिँ हजुरले सोचे जस्तो भयो कि भएन? हजुरले के सोच्नु भएको थियो? उत्पादन हुँदैन कि भन्ने सोच्नु भएको थियो कि के सोच्नु भएको थियो? के लागिरहेको छ हजुरलाई?
अब सुरुमा त अलिकता अलमल थियो, सबैले मलाई डिमोरलाइजै गरेको हो, तैँले यत्रो जग्गा बर्बाद गरिस्, बरु धान गहुँ गरेको भए हुन्थ्यो, तेरो खेर गइरहेछ, भुइँमा खसिरहेछ, कसैले सोधिरहेको छैन, मार्केटिङ भइरहेको छैन। त्यो एउटा मनमा आशा थियो, अब ग्लोबलाइजेसनको टाइम हो, यहाँ न मार्केटिङ भयो कहीँ अन्तै मार्केटिङ गरौँला भन्ने एउटा आशा थियो। तर अब नेपालगञ्जका साथीहरूले नै मोटिभेट गरिरहेछन्। पहिला त डिमोरलाइजै गरे, अब अहिले प्रोत्साहन दिइरहेछन्, त्यही नै खुसीको कुरा हो। अस्ति नै तपाईँको हाम्रो कृषि मन्त्री हो राप्रपाको मिना श्रेष्ठ अन्टी आउनुभएको थियो, उहाँले पनि मोटिभेट गर्नुभयो। अनि दुई चारजना यस्तै हजुरहरू जस्तै मिडियाकर्मीहरू पनि आएर मोटिभेट गरिरहेछन्, त्यही खुसी लाग्छ दाजु कि
फलाइ चाहिँ कस्तो लाग्यो तपाईँको? कस्तो राम्रो फलाइ?
फलाइ छ सर, मेहनतको फल मैले पाएको छु, जति मैले मेहनत गरेछु, लगानी गरेछु त्यो हिसाबले मैले फल पाएको छु। तर अहिले फिल्डवर्क अझै गर्न बाँकी छ। मसँग अब त्यही मेन पावरको कमी छ सर। अनि मेन पावर कमी भएको कारणले गर्दा अहिले अब यो झारपात निकाल्न सकेको छैन। अब प्राविधिक तपाईँले यो थोपा सिँचाइ मैले गरिदिएको खण्डमा अनि यो घाँस मार्ने औषधिहरू हालिदियो भने तपाईँको यही बारी राम्रो हुन्छ। अब यो प्रुनिङ गर्नेवाला भइसकेछ, धेरै झाडी भएछ। अब यो फल सकेपछि हजुरको यो प्रुनिङ गरिदिने हो, त्यसपछि अलि राम्रो गार्डन हुन्छ हजुरको।
जस्तो हजुरको 4-5 वर्ष भयो, अब कहिलेसम्म उत्पादन लिइराख्नुहुन्छ होला यसबाट, कति वर्षसम्म?
हजुर 4 वर्ष भयो। अब यो उत्पादन हुन्छ 20-25 वर्षसम्म हुन्छ मेरो, 25 वर्षसम्म त मजाले हुन्छ हजुरको। यो हाइब्रिड किसिमको बिरुवा हो, त्यो एउटा राम्रो किसिमको उत्पादन लिनलाई 20-25 वर्षसम्म हुन्छ। त्यसपछि प्रायः त अब डेड हुन्छन् प्लान्टहरू, यिनीहरूको लाइफ सस्टेन्सी धेरै हुँदैन। 20-25 वर्षसम्म त मैले आफ्नो लगानीको 200-250 गुणा आम्दानी गर्ने भन्ने आशा छ हजुरको।
जस्तो अहिलेसम्म त हजुरले स्वाद चखाइराख्नु भएको छ मान्छेहरूलाई,
हजुरलाई स्वाद चखाइरहेछ, प्रचारबाजी चलिरहेछ, त्यही हो सर।
त्यो अझै पनि हजुरले चाहिँ यो वर्ष पनि बिक्री भएन भने तनाव लिनुपर्ने?
तनाव छैन सर मसँग। मैले भने नि मेरो बाउको 50 कट्ठा अंश छ, उता अगाडि मैले मिल कारोबार गरेको छु, मेरो घर खर्च त्यही मिलले चलिरहेछ। यो मेरो हजुरको सरप्लस कारोबार हो, एउटा गार्डनिङ हो, अब त्यही नै हो हजुर। मैले कुनै व्यावसायिक रूपमा गरेको होइन, तर अब भयो भने व्यवसाय पनि हुन सम्भावना छ हजुरको।
यो एक वर्षमा एक सिजनमा कतिसम्मको, यदि यो हिसाबले उत्पादनको हिसाबले चाहिँ कतिसम्मको न्यूनतम भन्नुहोस्, न्यूनतम र अधिकतमको अम्बा चाहिँ कतिसम्मको बिक्री हुँदो रहेछ, यो हेर्दाखेरि के लाग्छ हजुरलाई?
हजुर यो वर्षदेखि मिनिमम मैले 1-2 लाखको आम्दानी गर्नेवाला छु सर। अब हेर्नु न, एउटा बुट्टामा 10-15 केजीको फल छ। अब त्यसैलाई क्यालकुलेसन गऱ्यो भने 2-2.5 लाखको अब ट्रान्जेक्सन हुनसक्छ। अब पुरै नभए पनि मैले 2 लाख जतिको यो वर्ष आम्दानी गर्नेवाला छु यो ग्वाभैबाट हजुरको।
तपाईँले अलिकति रेखदेख पनि राम्रो गर्नुभयो र उत्पादन राम्रो भयो भने
एउटा जनचेतना पाइदिनु पर्यो, उपभोग गरिदिनु पर्यो, त्यही नै हो। तपाईँको स्याउभन्दा बढी नै भिटामिन हुन्छ, आइरन हुन्छ यसमा। भिटामिन सीको त ग्रेट सोर्स हो ग्वाभा हाम्रो। अनि हाम्रो यो जुन डाइजेसन प्रब्लमहरू छ, अहिले मेटाबोलिजम प्रब्लम देखिरहेछ खानपानको कारणले, अनि त्यसको लागि यो हाम्रो ग्वाभा भनेको अमृत सम्भार नै हो हजुरको।
दाइ अघि हजुरले भन्नुभयो नि मैले के विषादी नराखिकन नै यो लगाएको छु भन्नुभयो, यसको बारेमा थोरै भनिदिनु।
अब के छ दाजु, मैले यसमा कुनै रासायनिक मल, रासायनिक औषधिहरू हालेको छैन। यो तपाईँको मैले युट्युबबाटै यो के भन्छ जीवामृतहरू बनाएर मल दिने गरेको छु, गोबर मल दिने गरेको छु। पानी सिँचाइ त भइरहेको छ। र यो के भन्छ औषधिको रूपमा तपाईँको यो मदारको पत्ता, निमको पत्ता, बेसर्माको पत्ता अनि हल्का सा डिटर्जेन्ट हालेर अनि त्यसैलाई ग्राइन्डिङ गरेर अनि छानेर तपाईँको अनि त्यही स्प्रे ट्याङ्कीमा हालेर महिना महिनामा अलिअलि कता यसको कीटनाशकको रूपमा प्रयोग गरिरहेको छु। अब तपाईँको यो रासायनिक कीटनाशक चाहिँ प्रयोग गरेको छैन, विषादी चाहिँ प्रयोग गरेको छैन हजुरको।
राम्रो छ त्यो।